दर्शकवृन्द, स्काई संसार.कमको नियमित प्रस्तुति सात समुद्र पारी अन्तर्गत इजरायल विशेष रिपोर्टमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म कार्यक्रम प्रस्तोता आरोह श्रेष्ठ। नमस्ते, ज्वजलपा। आज प्रवासी भूमि इजरायलमा रहेर पनि हामी सात समुद्र पारी छौँ। एकअर्का हामी परिवारबाट हामी टाढिएका छौँ। आफ्नो बालबच्चा अनि त्यसपछि आएर आफ्नो श्रीमती, कोही आफ्नो आमा बुवाबाट हामी टाढा भए पनि आज हामी एकै ठाउँमा भएर हामी आज होली मनाइरहेका छौँ। आज नेवाः खलः इजरायलले आयोजना गरेको होली पर्वमा सम्पूर्ण देश विदेशमा रहनुहुने सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइहरूलाई ह्याप्पी होली पनि भन्न चाहन्छु। र नेवाः खलः इजरायलको आयोजनामा फागु पूर्णिमा तथा होली पर्व एकअर्कामा खुसियाली साटासाट गर्दै तेल अभिभको रमत गन बियालिक पार्कमा एक कार्यक्रम गरी भव्य रूपमा मनाएका छन्। नेवारहरूको साझा संस्था नेवाः खलः इजरायलले 2072 सालको होली पर्व तथा फागु पूर्णिमा एकअर्कामा खुसियाली साटासाट गर्दै प्रवासमा रहेर पनि एकअर्कामा मेलमिलाप तथा आपसी सद्भाव कायम गर्नका लागि इजरायलमा रहेका सम्पूर्ण नेवारहरूको हक अधिकार तथा भाषा, वेशभूषा, आफ्नो संस्कृति जगेर्ना गर्ने उद्देश्यले खोलिएको संस्था नेवाः खलः इजरायलका अध्यक्ष आरोह श्रेष्ठको संयोजकत्वमा भएको कार्यक्रमले होली तथा फागु पूर्णिमा नेवारहरू लगायत इजरायलमा रहेका सम्पूर्ण नेपालीहरूले भव्य रूपमा मनाएका छन्। असत्यमाथि सत्यको विजयका रूपमा मनाइने होली पर्व अर्थात् फागु पूर्णिमाको अवसरमा इजरायलमा रहेका नेवारहरूको उद्देश्य यस पर्वले सम्पूर्ण नेपालीमा आपसी सद्भाव, सहिष्णुता र भाइचाराको अभिवृद्धि गर्न सकोस् भन्ने उद्देश्यले एकअर्कामा शुभकामना साटासाट गर्दै फागु पूर्णिमा भव्य रूपमा मनाएका छन्। नेवाः खलः इजरायलद्वारा आयोजित होली तथा फागु पूर्णिमाको अवसरमा शुभकामना दिने क्रममा नेवाः खलः इजरायलका सल्लाहकार नरेश कुमार श्रेष्ठ, महासचिव रेखा श्रेष्ठ, कोषाध्यक्ष मैना श्रेष्ठ, कार्यकारिणी सदस्यहरू प्रवीण श्रेष्ठ, गोमा श्रेष्ठ र कुसुम श्रेष्ठ लगायत उपस्थिति सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइहरूले आफ्ना भनाइ राख्दै देश विदेशमा छरिएर रहनुभएका सम्पूर्ण नेपालीहरूमा शुभकामना दिँदै हर्ष उल्लासका साथमा फागु पूर्णिमा मनाएका थिए भने शुभकामना यसरी दिएका थिए। सुनौँ है त उहाँहरूकै आवाजमा।
नमस्कार है। सम्पूर्ण यहाँ उपस्थित साथीहरू र यो हेरिराख्नुभएको सम्पूर्ण साथीहरूमा ह्याप्पी होली भन्दै हाम्रो नेवाः खलः इजरायलको आयोजनामा हुन गइरहेको यो ह्याप्पी होली नेवाः खलः इजरायलको तर्फबाट होली आयोजना भइरहेको छ। यहाँ नेवाः खलः इजरायलको तर्फबाट हामी होली कार्यक्रम सेलिब्रेट गर्दैछौँ र हामी इजरायलको अहिले रमत गानको ब्यालिक भन्ने ठाउँमा छौँ। यहाँ हामी नेपालदेखि यहाँ सात समुद्र पारी आएर पनि यसरी चाहिँ हाम्रो नेपालका विभिन्न ठाउँबाट यहाँ आएर विभिन्न ठाउँमा छरिएर काम गरिराख्नुभएका दाजुभाइ दिदीबहिनीहरू हामी सँगै बसेर होली मनाउन पाइरहेछौँ। यसपालि हाम्रो नेपालमा जुन प्राकृतिक प्रकोप, राजनैतिक विपद र अरू विभिन्न त्यो नाकाबन्दीको कारणले हामी दुःखमा छौँ, तैपनि हामी यहाँ आएर सबै मिलेर चाहिँ रमाइरहेका छौँ। यो हाम्रो चाहिँ दुःखलाई चाहिँ एउटा शक्तिमा बदल्ने हिसाबमा हामी होली पूर्णिमा मनाइरहेका छौँ। नेवाः खलः इजरायलको तर्फबाट मेनली आयोजक हाम्रो नेवाः खलः इजरायलका अध्यक्ष आरोह श्रेष्ठ हुनुहुन्छ। उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद दिँदै यहाँ सम्पूर्ण उपस्थित साथीहरूलाई उपस्थित जनाइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै ह्याप्पी होली टु अल भन्न चाहन्छु।
ह्याप्पी होली। नमस्कार रेखाजी।
नमस्ते।
ह्याप्पी होली।
नमस्ते, ह्याप्पी होली।
आज नेवाः खलः इजरायलले आयोजना गरेको होली कार्यक्रममा सात समुद्र पारी भएर पनि हामी सबैजना एकत्रित भएका छौँ र तपाईँ एउटा नेवाः खलः इजरायलको महासचिवको हैसियतले आजको होली पर्वको विषयमा केही भनिदिनुहुन्छ?
धन्यवाद यहाँलाई। सर्वप्रथम त म यहाँहरू सब उपस्थित सम्पूर्णमा म फेरि पुनः एकपटक होलीको धेरै धेरै शुभकामना, ह्याप्पी होली भन्न चाहन्छु। र आज हामी यसरी प्रवासमा भएर पनि, विदेशमा भएर पनि यसरी हामीले हरेक चाडपर्व यसरी मनाउनु पाउनुमै हाम्रो भाग्यको कुरा भन्नुपर्छ।
र यसरी आज धेरै वर्षपछि, 5 वर्षपछि यसरी होली खेल्न पाउँदा अत्यन्त खुसी लागेको छ। र हाम्रो यहाँ सबै यहाँ देखिराख्नु भएको छ, सबै हामी यहाँ नेवार खलःको यहाँ हाम्रो सदस्यहरू जम्मा भएको छौँ। धेरै नै खुसी लागेको छ। धन्यवाद।
ह्याप्पी होली।
ह्याप्पी होली।
यो नेवाः खलः इजरायललाई अब धेरै धेरै धन्यवाद, होइन। आफू पनि यस नेवाः खलःको सदस्य कार्यक्रम 13-14 वर्षपछि अब होलीको टिका लगायो, म धेरै खुसी छु र नेवाः खलः समितिलाई धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद।
सबभन्दा पहिला त सबैलाई ह्याप्पी होली भन्न चाहन्छु। हामी इजरायलमा यस्तो कामको व्यस्ततामा पनि हामीले यसरी 2-4 घन्टा निस्केर होली मनाउन पाउँदा मलाई धेरै नै खुसी लागेको छ। अब मैले त होली लगाउनु हुँदैन, तैपनि हजुरहरूले लगाएको देखेर एकदमै खुसी छु। ह्याप्पी होली।
हस् त, धन्यवाद।
मैले तपाईँलाई अन्डा नखाएको।
सबैभन्दा ठुलो चाहिँ खुसी नै हो, होइन? धेरै वर्ष पछाडि आफूले रङ लगाउन नपाए पनि हजुरहरूले लगाउनु भएको रङमा नै हामी पनि खुसी नै छौँ, होइन? खुसी नै छौँ भनौँ न।
हस् त।
यस विषयमा सबभन्दा बढी खुसी भइरहेको छ, होइन? हामीहरूले होली लाउनु नपाए पनि हजुरहरूले लाउनुहुन्छ, त्यही खुसी छौँ। र सबभन्दा धेरै वर्ष पछाडि जाँड खानु पाएकोमा सबभन्दा बढी खुसी चाहिँ त्यसैमा छ।
नेवारहरूले खाने छ्याङ।
नेवारहरूको यो स्पेसल चाहिँ खानु पाएको छ, नेवारी खाना खुवाउनु भएको छ भाउजूले, त्यही खुसी।
सात समुद्र पारी हामी इजरायलमा रहेर पनि यसरी सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइहरू मिलेर यसरी होली मनाउन पाउँदा तपाईँलाई कस्तो लागिरहेको छ?
एकदम रमाइलो लाग्यो, धेरै वर्षपछि होली मनाउनु पाएको है, एकदमै खुसी लाग्यो।
हस् त, धन्यवाद।
हुन्छ, हस् दाइ, thank you.
Happy Holi.
Happy Holi, you too.
Holi मनाउँदा ज्यादै खुसी लागिरहेछ।
हस् त, धन्यवाद दिदी।
एकदम रमाइलो लागिरहेको छ। साथीभाइहरूसँग भेट्दा।
हस् त, धन्यवाद बहिनी। हस् त दर्शकवृन्द, हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। दर्शकवृन्द, आजको कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? कार्यक्रम हेरेर आफ्नो प्रतिक्रिया दिन नबिर्सनुहोला। हस् त, आगामी कार्यक्रमहरूमा फेरि भेट्ने बाचाका साथ कार्यक्रम प्रस्तोता म आरओ श्रेष्ठका साथै skysansar.comका सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्ते, ज्वजलपा, शुभरात्रि।